नमस्कार, स्वागत छ कार्यक्रम बिजनेस फोकसमा। म दिपेश घिमिरे। नेपाल आर्थिक समृद्धिमा पछि रहनुको मुख्य कारण निरन्तर प्रभावमा रहेको भ्रष्टाचार हो भन्ने सत्य बारम्बार प्रमाणित भइसकेको छ। शासन प्रणालीमा विकेन्द्रीकरण भएपछि गाउँ गाउँमा सिंहदरबार आएको आम जनतालाई भान पनि परेको थियो। केन्द्र, प्रदेश र स्थानीय सरकार गठन भएपछि सुशासन कायम हुने भन्दै भ्रष्टाचार, अनियमितता, ढिलासुस्तीको न्यूनीकरण हुने र आम जनताले पारदर्शी ढङ्गले छिटो छरितो सेवा सुविधा पाउने आशा गरिएको थियो। तर 3 वर्षको अवधिमा मात्र हेर्ने हो भने पनि केन्द्रदेखि स्थानीय तहसम्म भ्रष्टाचारको जरा यति फैलिएको छ कि विकासमा विकेन्द्रीकरण हुनुको साटो भ्रष्टाचारको विकेन्द्रीकरण भएको देखिएको छ। आजको बिजनेस फोकस भ्रष्टाचार केन्द्रित हुनेछ। कार्यक्रमको सुरुवात गरौँ आर्थिक गतिविधिबाट।
अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले सरकारले चालु आर्थिक वर्षका लागि राखेको 8.5% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य पूरा नहुने प्रक्षेपण गरेको छ। आइएमएफले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 6%मा सीमित हुने प्रक्षेपण गरेको हो। कमजोर कृषि उत्पादन, गिर्दो रेमिटेन्स दर, प्रमुख व्यापार हिस्सेदार भारतको घट्दो वृद्धि दर, सरकारको विकास खर्च पर्याप्त हुन नसकेको लगायत कारणले प्रक्षेपण गरे अनुसार आर्थिक वृद्धि दर नहुने आइएमएफले जनाएको छ। नेपाल गुणस्तर तथा नापतौल विभागले 43 र 53 ग्रेडको सिमेन्टका लागि छुट्टै मापदण्ड बनाएको छ। नेपाल गुणस्तर परिषदको 102औं बैठकले 43 र 53 ग्रेडको सिमेन्टका लागि नयाँ मापदण्ड स्वीकृत गरेको विभागले जनाएको हो। यस अघिसम्म सबै सिमेन्टको मापदण्ड एउटै थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको अध्यक्षतामा शुक्रबार सिंहदरबारमा बसेको बैठकले नेपाल गुणस्तरलाई परिमार्जन सहित स्वीकृत गरेको हो। सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्षको 6 महिनामा 10.09% बजेट खर्च गरेको छ। पुस मसान्तसम्म 2 अर्ब 86 करोड 82 लाख 75 हजार रुपैयाँ खर्च भएको आर्थिक मामिला तथा योजना मन्त्रालयले शनिबार धनगढीमा पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। गत आर्थिक वर्षमा प्रदेश सरकारले 6 महिनामा 4.95% बजेट खर्च गरेको थियो। सुदूरपश्चिमको कैलालीमा केन्द्रीय कार्यालय रहेको एनआरएन लघुवित्त, कैलाली स्थित किसान लघुवित्त र काभ्रेको नमोबुद्ध नगरपालिकामा केन्द्रीय कार्यालय रहेको दिव्य लघुवित्तबीच मर्जर सम्झौता भएको छ। उक्त सम्झौतामा किसान माइक्रो फाइनेन्सका तर्फबाट सञ्चालक समितिका अध्यक्ष नेत्रप्रसाद जोशी, एनआरएन लघुवित्तका तर्फबाट मर्जर समिति संयोजक शम्भु घिमिरे, दिव्य लघुवित्तका तर्फबाट मर्जर समिति संयोजक महेश बस्नेतले हस्ताक्षर गरेका हुन्। Nepal Association of Tour and Travel Agent नाटाको अध्यक्षमा अच्युत गुरागाई निर्वाचित भएका छन्। शुक्रबार राति सम्पन्न मतगणनामा 150 मत प्राप्त गरी गुरागाई निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी भीमप्रसाद पन्तले 126 र मिहिका ध्वाखुवाले 109 मत प्राप्त गरे।
13 महिना अघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नीतिगत भ्रष्टाचारको परिभाषा सहितको नयाँ कानुन माग्दै प्रस्ताव पेश गरेको थियो। भाषण र दस्तावेजमा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता नीति अख्तियार गरेको सरकारले अख्तियारको प्रस्ताव दराजमा थन्क्यायो। अख्तियारले स्थानीय तहमा भ्रष्टाचार, नातावाद, कृपावाद, मिलेमतोमा भ्रष्टाचार व्यापक हुँदै गएको निष्कर्ष पनि सार्वजनिक गरेको छ। चुनावका बेला गाउँ गाउँमा सिंहदरबारको नारा लगाएको थियो यो सरकारले।
तर अहिले गाउँ गाउँमा सिंहदरबार होइन, भ्रष्टाचार र घुसखोरीलाई छिटो पुर्याएको छ। आउनुहोस् हेरौँ यो रिपोर्ट।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 29औं वार्षिक प्रतिवेदन अनुसार नेपालमा भ्रष्टाचार बढेको देखिएको छ। चालु आर्थिक वर्षको 5 महिनामा मात्रै अख्तियारमा 24,000 भन्दा बढी उजुरी परेका छन्। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको 5 महिनामा 5,000ले उजुरी बढेको तथ्याङ्कले देखाएको छ। अघिल्ला वर्षहरूमा यो अवधिमा 200 भन्दा कम मुद्दा दायर हुने गरेकोमा यस वर्ष आयोगले अदालतमा 351 मुद्दा दायर गरेको छ। आयोगको 29 वर्षको इतिहासमा सबैभन्दा यो वर्ष अहिलेसम्मकै बढी मुद्दा दायर भएको हो। यो अवधिमा आयोगले 124 रङ्गेहात अपरेसनमा 242 जना पक्राउ गरेको छ, जसमा विशिष्ट श्रेणीदेखि कार्यालय सहयोगीसम्म र जननिर्वाचित पदाधिकारीदेखि बिचौलिया तथा लेखन्दासम्म रहेका छन्।
गत वर्ष हेर्नुभयो भने 197, कुनैमा 150, कुनैमा 100 भन्दा कम भनेर यसरी मुद्दा दायर भइरहेको अवस्थामा यो प्रतिवेदन अवधि 75-76मा 351वटा मुद्दा दायर भएको छ। त्यसमा चाहिँ 894 जनालाई प्रतिवादी बनाइएको छ। भनेपछि यसरी मुद्दा र 4 अरबभन्दा बढी चाहिँ बिगो माग दाबी लिइएको छ। र यो 351 जुन मुद्दा दायर गरेको छ, यो मुद्दा दायर चाहिँ आयोगको 29 वर्षको इतिहासमा सबभन्दा बढी मुद्दा दायर हो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत पुस 28 गते राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएको 29औं वार्षिक प्रतिवेदनमा सबैभन्दा बढी भ्रष्टाचार प्रदेश 2 मा देखिएको छ। सो प्रदेशमा 21.50% भ्रष्टाचार तथा भ्रष्टाचारजन्य गतिविधि भएको उल्लेख गरिएको छ। यस्तै बागमती पनि सोही प्रदेशकै हाराहारीमा देखिएको छ। काठमाडौँका विभिन्न मन्त्रालय तथा उच्च सरकारी निकाय समेत यही प्रदेशमा भएकाले पनि भ्रष्टाचारजन्य गतिविधि र उजुरीको संख्याका आधारमा प्रदेश नम्बर 3 पनि उच्च स्थानमा रहेको हो। सो प्रदेशमा कुल 21.16% उजुरीको संख्या रहेको छ। आर्थिक वर्ष 75-76मा भौगोलिक आधारमा प्रदेश 1 को 8.84%, गण्डकी प्रदेशको 6.07%, प्रदेश नम्बर 5 को 10.93% रहेको छ। सबैभन्दा कम कर्णाली प्रदेशमा 5.23 रहेको छ। यस्तै सुदूरपश्चिमको 7.40% रहेको छ। बाँकी रहेको 18.85% उजुरी गैरकानुनी सम्पत्ति आर्जन एवं नक्कली प्रमाणपत्रको रहेको छ। वाइडबडी जहाज खरिद होस् वा बालुवाटारको सार्वजनिक जग्गा प्रकरण, त्यस्तै मेलम्ची खानेपानी आयोजना होस् या त गोकर्ण रिसोर्टको लिज अवधि बढाएको काण्ड नै, यी सबै घटनाको अनुसन्धान अख्तियारले गरिरहेकै छ। भ्रष्टाचारका यी ठूला प्रकरणमा दलका शीर्ष नेता नै मुछिएका छन्, जसले गर्दा अनुसन्धान अघि बढ्न नसकेको धेरैको आशंका छ।
उद्योग विभागमा कति बदमासी भइरहेको छ त्यो हेर्नु छैन र किसानहरूले चाहिँ उखुको चाहिँ पैसा पाएको छैन, त्यसमा चाहिँ मतलब के भनेदेखि भ्रष्टाचार भइरहेको छ। यता उद्योगी एउटा चाहिँ व्यापारीलाई करोडौँ रुपियाँ लिएर मन्त्री बनाइएको छ, अनि त्यो भ्रष्टाचार होइन, अनि के चाहिँ भ्रष्टाचार होइन?
प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार घटेको दाबी गरिरहँदा र भ्रष्टाचारीको मुखै नहेर्ने उद्घोष गरिरहँदा नागरिकले भने सुशासनको अनुभूति गर्न पाएका छैनन्। ठूलो नेताहरूकै कारण मुलुकमा भ्रष्टाचार व्याप्त भएको उनीहरूको बुझाइ छ।
नाम चाहिँ गणतन्त्र लिने तर लुटतन्त्र मचाउने, आफ्नो नातागोता अब इष्टमित्रहरूलाई पोस्ने काम भइरहेको छ। आफ्नो देशको माया गर्ने नेताहरू कोही पनि देखेका छैनन् अहिले। पुराना जस्ता खालका सब आफ्नो देशलाई बेच्ने, आफ्नो देशको मातृभूमिको रक्षा नगर्ने अनि आफ्नो स्पष्ट निस्वार्थ भावले चाहिँ राजनीतिमा लागेको कोही पनि देखिँदैन अहिले।
पहिलो कुरा अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हरेक वर्ष प्रतिवेदन बुझाउँदाखेरि चाहिँ त्यही भ्रष्टाचार नियन्त्रणको लागि सुझावहरू दिने गरेको छ। अब यदि सरकारले त्यो कुरालाई सिरियसली लिने हो भनेर त्यही सुझावहरूलाई चाहिँ आत्मसात गर्दै त्यही अनुसारको प्लान्स पोलिसिज बनाउँदै लिएर जाने भने चाहिँ अलिकति केही इम्प्रुभ हुनसक्छ, निमिट्यान्न हुन्छ भन्ने चाहिँ भन्न सकिँदैन।
एउटा नातावाद कृपावाद हाम्रो गभर्मेन्ट अफिसमा त्यो म्याक्सिममै छ। आफ्नो नातादार मान्छे छ भने कुनै पनि काम फास्ट गर्ने होइन, र अरू छ भने त्योसँग पैसा लिने, बरु उसको काम नगर्ने र दुई चारजना ढिलो झुलाइदिने कि र कति टाढा टाढा दुर्गम क्षेत्रबाट आउने मान्छेहरूलाई पनि थोरै भनौँ न एमाउन्ट लिएर काम गरिदिने। र अनि राज्य संयन्त्रमा पनि त्यस्तै भ्रष्टाचार भइरहेछ। जस्तै पुल बनाउँदा भयो, लो क्वालिटीको सामान हाल्ने, त्यसपछि रोडमा पनि अहिले कति ठाउँमा चाहिँ रोड बनाएको छ तर पातलो एकदम हुनेभन्दा कम मात्रामा चाहिँ कालोपत्रे भइरहेछ। त्यो पनि एउटा भ्रष्टाचार हो। त्यसैले र यो संरक्षण नै राजनीतिक नेताहरूले गर्दाखेरि सबभन्दा दोष चाहिँ नेपालको राजनीतिक नेताहरूमै जान्छ भ्रष्टाचारको।
भ्रष्टाचार अन्त्य गर्न सबैभन्दा पहिले राजनीतिक नेतृत्वको आचरण शुद्ध हुन जरुरी छ। सत्ता र शक्तिको दुरुपयोग गरेर भ्रष्टाचार गर्ने र अकुत सम्पत्ति आर्जन गर्ने प्रवृत्तिको अन्त्य हुनुपर्छ।
माथिदेखि तलसम्म सबै निकाय भ्रष्टाचारमा संलग्न छन्। भ्रष्टाचार नियन्त्रण गर्ने प्रमुख नारा बोकेका राजनीतिक दल र त्यसका दलसँग आबद्ध नेताहरू बाहिर जति चिप्लो कुरा गरे पनि भित्रभित्र भ्रष्टाचारमा लिप्त भएका प्रमाणहरू फेला परेका छन्। भ्रष्टाचार नियन्त्रण गर्ने निकायको काम कारबाही सानालाई ऐन ठुलालाई चैन शैलीमा अघि बढेको देखिन्छ। कार्यक्रम बिजनेस फोकसमा भ्रष्टाचार विरुद्ध अभियन्ताको भनाई बाँकी नै छ। अहिलेलाई भने यो छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम बिजनेस फोकसमा। सरकारले घोषणा गरेको समृद्ध नेपाल सुखी नेपालीको नारा सफल गर्नका लागि मुख्य आधार नै सुशासन हो। सुशासन बिना न देश समृद्ध हुन्छ न जनता नै सुखी। केपी ओली सरकारले हरेक दिन सरकारी कामको प्रारम्भ गर्नुभन्दा पहिले म भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भनेर शपथ खुवाउने नियम त बनायो, तर यो व्यवहारमा लागू हुन सकेन। बरु पछिल्लो समय झन्झन भ्रष्टाचार मौलाउँदै गएको छ। यसै विषयवस्तुमा हाम्रा सहकर्मीले भ्रष्टाचार विरोधी अभियन्ता भरत जङ्गमलाई सोधेका छन्। आउनुहोस् हेरौँ उहाँको भनाइ।
अब यो तथ्याङ्कले मात्रै होइन, वास्तवमा अख्तियारमा उजुरी नपरेका पनि धेरै मुद्दाहरू छन् जो भ्रष्टाचारसँग सम्बन्धित छ र भ्रष्टाचारका मुद्दाहरू अख्तियारमा पर्नु स्वाभाविक हो। तर जति पर्छ प्रतिशतका आधारमा 10%लाई पनि उनीहरूले केलाउन पाउँदैन र केलाउँदा कतिवटा उजुरीहरूले अझ क्लिन चिट पनि पाउँछ। त्यसैले यो अख्तियार यो मतलब के भने देखावा मात्रै हो। वास्तवमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राम्रो किसिमबाट काम गरेको हामीले पाएका छैनौँ र हामी जो भ्रष्टाचार विरुद्धमा लागेका व्यक्तिहरू छौँ त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यबाट त्यति सन्तुष्टि पाउने चाहिँ कुरा छैन। अब प्रधानमन्त्रीको जहाँसम्म सवाल छ, उहाँले भन्ने जहिले पनि के भन्नुहुन्छ भने शून्य सहनशीलताको अवस्था सिर्जना गर्छु भन्नुहुन्छ, म भ्रष्टाचार गर्दिनँ भन्नुहुन्छ, तर वरपरका मान्छेले भ्रष्टाचार गरेको छैन आँखा चिम्लिनुहुन्छ, त्यो सबैलाई थाहा भएको कुरा हो। अब उहाँकै समयमा 33 किलो सुनको कहाँ गयो? त्यसपछि वाइट बडीको चाहिँ नि त्यत्रो 4 अरबको चाहिँ नि कमिसन जुन दुईवटा जहाज किनेको छ त्यसमा 4 अरबको हिनामिना भएको छ भनेर हामीले भने कुरा, संसदीय समितिले चाहिँ किटानसाथ भनेको कुरा र त्यसमा रविन्द्र अधिकारीलाई कारवाही गर्नुपर्छ र त्यो यो सुगत रत्न कंसाकारलाई कारवाही गर्नुपर्छ भन्ने स्पष्ट हुँदाहुँदै पनि कारवाही भएन। त्यति मात्र होइन, गोकर्ण रिसोर्टको कुरा छर्लङ्गै छ। अहिले हिजो मात्रै पनि के अरे उसले अदालतले प्रश्न गर्नुपर्ने अवस्था आयो। 6 वर्षपछि सकिने के अरे म्यादलाई 6 वर्ष पछाडि हुने सरकारको अधिकारलाई खोसेर अहिले चाहिँ नि उहाँलाई अहिले चाहिँ मतलब गोकर्ण रिसोर्ट फेरि 25 वर्ष दिनुपर्ने आवश्यकता किन भयो? जब 2082 सम्म गोकर्ण रिसोर्टको चाहिँ नि ठेकदारले काम गर्न सक्छ भन्दा भन्दै त्यस्तो किसिमको मतलब काम भयो जो चाहिँ नि मतलब भ्रष्टाचार मात्र होइन महाभ्रष्टाचार भएको छ यहाँ। र ट्रस्टको जग्गा एउटा आङ छिरिङ शेर्पाको लागि मात्र किन सुरक्षित गरियो? कि अरू मान्छे छैनन्? ल ट्रस्टको जग्गा दिनु पर्यो रे, कि बाहिर चाहिँ नि विज्ञापन गर्न सकिन्न? अनि उहाँले चाहिँ नि मतलब के भनेदेखि आफ्ना मान्छेलाई चाहिँ नि खुसु खुसु बोलाएर लुसु लुसु दिनु त भएन नि। यहाँ तपाईँको ट्रस्ट, नेपाल ट्रस्टको जग्गा चाहिँ तपाईँको हेर्नुहोस् कहाँ छैन। अब त्यही दरबार मार्गको 1 रोपनी 14 जग्गा आङछिरिङकै चाहिँ मतलब के थर्पु भन्ने एउटा कम्पनीलाई दिएको छ।
जो 5 अरबको घोटाला भएको छ त्यहाँ। त्यस्तै कालीमाटीको जमिन छ 5 रोपनी, त्यो पनि मतलब के थर्पुलाई दिने तर्खर गर्दैछन्। अब हुँदाहुँदा अहिले हामीलाई सुन्नमा आएको छ अब यो नेपाल ट्रस्टका लगभग लगभग सबै जग्गाहरू चाहिँ नि मतलब के भने यो आङ छिरिङ शेर्पाको कम्पनीलाई दिने तर्खर गर्दैछन्। मलाई लाग्छ आङ छिरिङ शेर्पा मृत्यु भइसकेपछि उसको मृत आत्माले कति काम गर्दो रहेछ भन्ने कुरा हामी बाहिर बसेर हेर्ने मान्छे छक्कै पनि परेका छौँ। यदि ऊ बाँचेको छ भनेदेखि त नेपालले पो खान्थ्यो कि, नेपालै पो मतलब के भने ठेक्कामा लिन्थ्यो कि जस्तो भइसकेको छ। त्यस कारणले यो मतलब के भने प्रधानमन्त्रीजीले भन्नु एउटा हुन्छ, गर्नु एउटा हुन्छ र उहाँ वास्तवमा जो भ्रष्टाचारको कुरा म गर्दिनँ, सुन्न पनि चाहन्न भन्नुहुन्छ, तर 24 घन्टामै मतलब के भने उहाँलाई चाहिँ मतलब त्यो बोलेको कुरा टिकाउ भएको छैन र उहाँ आफै चाहिँ भ्रष्टाचारीबाट घेरिनु भएको छ भन्ने कुरा प्रष्ट छ। भ्रष्टाचारी अब भन्नुहोस् न कतिमा भ्रष्टाचार, कति कुरामा यतापट्टि तपाईँको चाहिँ मेलम्चीको हेर्नुहोस्, बिना मगरले चाहिँ मतलब के भने मनपर्दो किसिमबाट ठेक्कापट्टा लगाइरहेका छन्, त्यहाँ भ्रष्टाचार कति भएको छ कि यही प्रधानमन्त्री होइनन् त्यो बिना मगर बसेको मन्त्रालय, अनि उनी किन बोल्दैनन्? अनि उद्योग वाणिज्य उद्योग विभागमा कति बदमासी भइरहेका छ त्यो हेर्नु छैन र किसानहरूले चाहिँ उखुको चाहिँ पैसा पाएको छैन, त्यसमा चाहिँ मतलब के भनेदेखि भ्रष्टाचार भइरहेको छ। यता उद्योगी एउटा चाहिँ व्यापारीलाई करोडौँ रुपियाँ लिएर मन्त्री बनाइएको छ, अनि त्यो भ्रष्टाचार होइन, अनि के चाहिँ भ्रष्टाचार होइन? त्यसैले यो अवधिमा धेरै ठुलो भ्रष्टाचार भएको छ र यसको चाहिँ मतलब के भने वास्तवमा भोलिका सरकारले यसको छानबिन पक्कै पनि गर्छ। हो, त्यो छानबिन गरिसकेपछि थाहा हुन्छ कि ओली प्राइम मिनिस्टरको पालामा कति चाहिँ मतलब के भ्रष्टाचार भयो भन्ने कुरा भोलि थाहा हुन्छ, आज थाहा हुने कुरा होइन। त्यसैले भन्न त जे भने पनि भयो नि, मैले भ्रष्टाचारले भ्रष्टाचार गरेको छु भन्छ र कहीँ पनि भन्दैन नि, तर भ्रष्टाचार गरिरहेका हुन्छ। अब भ्रष्टाचार किन हुन्छ त भने पार्टी चलाउनु हुन्छ। भ्रष्टाचार किन हुन्छ भने निर्वाचन जित्नको लागि हुन्छ। भ्रष्टाचार किन हुन्छ भने आफ्ना मान्छे पोस्नका लागि हुन्छ। त्यसैले यहाँ रकमको मात्र भ्रष्टाचार, नीतिगत भ्रष्टाचार भइरहेको छ र आफ्ना मान्छेलाई चाहिँ राजदूत बनाइएको छ, आफ्ना मान्छेलाई चाहिँ ठाउँ ठाउँमा नियुक्ति गरिएको छ, त्यो नीतिगत भ्रष्टाचार हो। त्यस कारणले यहाँ के भएको छैन। अब हेर्नुहोस्, अहिले सभामुखको चाहिँ एउटा चयनमा चाहिँ अहिले आपत विपद परिरहेको छ यो सरकारलाई, जबकि त्यत्रो चाहिँ मतलब किन आवश्यकतै थिएन। एमसिसीको चाहिँ प्रोग्राम अहिले तपाईँको चाहिँ यही भ्रष्टाचारको कारणले गर्दा अलमल्लिएर बसेको छ। किन एमसिसी हिजो आवश्यकता पर्यो, किन एमसिसी आज फेरि आवश्यकता भएन? र नेपाल कम्युनिस्ट पार्टीका मुख्य सचिवालयले नै मतलब के भने अहिले त्यसलाई पन्छाउन लागिरहेछ, किन आवश्यकता पर्यो त? त्यसैले यो सबै के हो भने भ्रष्टाचारको जालो, भ्रष्टाचारको खेलले गर्दा हामी नेपाली र नेपाली जनता र नेपाल राष्ट्र बन्नमा पर्दैछ। बस, अब हामीले के भन्ने? त्यसैले अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको यो देखावा हो। अब अहिले प्रधानमन्त्रीको कार्यालय अन्तर्गत तपाईँलाई थाहा छ कतिवटा कार्यालय छ। शुद्धिकरण, सम्पत्ति शुद्धिकरण त्यही कार्यालय अन्तर्गत छ, राजस्व अनुसन्धान विभाग त्यही कार्यालय अन्तर्गत छ, सतर्कता केन्द्र त्यही कार्यालय अन्तर्गत छ र गुप्तचर त्यसै कार्यालय अन्तर्गत छ। अनि खै काम भएको यत्रो चाहिँ मतलब के भने ओगटेर मात्रै अधिकार चाहिँ ओगटेर बस्ने अनि काम चाहिँ नि पटक्कै नगर्ने, त्यो त गर्न पाइएन नि। जङ्गबहादुरको टाइममा पनि यति पावरफुल चाहिँ मतलब के भने सचिवालय बनाइएको थिएन प्रधानमन्त्रीको कार्यालय भने अहिले यत्रो पावरफुल कार्यालय हुँदाखेरि पनि कुनै किसिमको काम कारबाही नहुनु अनि आफ्नै चाहिँ मतलब के भने नाकमुनि अर्थात् आफ्नै चाहिँ क्याम्पको छेउमा ललिता निवासको चाहिँ नि जग्गा हिनामिना हुनु अनि आफ्नै चाहिँ मतलब के महासचिवले त्यो जग्गा प्राप्त गर्नु अनि केही भ्रष्टाचार होइन त्यो। त्यसैले भ्रष्टाचारको कुरा के गरौँ, खै कसरी गर्ने, कसरी जनतालाई चित्त बुझाउने? त्यस कारण बडो गाह्रो भएको छ कि अहिले देशमा भ्रष्टाचार अरू दिनभन्दा अरू समयभन्दा धेरै भएको छ र यो भ्रष्टाचारीलाई कारवाही अब आउने सरकार राम्रो भयो भने गर्छ भन्ने हामीलाई विश्वास छ। न्यूनीकरण गर्न एउटा इच्छा शक्ति बलियो भएको नेता सरकारमा आउनु पर्यो अनि त्यसले आफू चाहिँ शुद्ध हुनु पर्यो अनि कारवाही गर्नु भएन। त्यस कारण अहिलेको संविधान, अहिलेको कानुनले भ्रष्टाचारलाई बढावा दिइरहेको छ, बढावा दिन्छ। किनभने अहिलेको कानुनले, अहिलेको संविधानले जो निर्वाचन प्रणाली छ त्यो पनि डिफेक्टिभ छ र निर्वाचित व्यक्ति नै सांसदबाट प्रधानमन्त्री मन्त्री हुने प्रावधान छ, त्यो पनि डिफेक्टिभ छ। र फेरि मतलब के भने चुनावमा जानुपर्ने 5 वर्षपछि आफ्ना मान्छे जिताउनु पर्ने र अहिले चाहिँ नि मतलब चुनाव आयो भने सबैको घरमा दसैँ आउँछ। गत चुनावमा एउटा व्यक्तिको लागि पार्टीहरूले 4000 छुट्याएका थिए भने अब आउने चुनावमा 10,000 रुपियाँ प्रति व्यक्ति छुट्याउनु पर्ने अवस्था छ। भनेको मतलब एउटा चुनाव करोडौँ करोडको खर्चमा मतलब के भने मात्र समाप्त हुन्छ। त्यसो भने हार जितको चाहिँ मतलब अझ कुनै यकिन हुँदैन। त्यसैले उनीहरूले जित्नै पर्छ। अहिले 10,000 प्रति टाउको को हिसाबले चुनाव, यस्तो पनि प्रजातन्त्र हुन्छ, यस्तो पनि लोकतन्त्र हुन्छ। र दोस्रो कुरा के छ भने यो चाहिँ सिस्टम नै राम्रो छैन, यो सङ्घीयता सिस्टम पनि राम्रो छैन, देश उँभो लाग्ने सिस्टम होइन यो। र अब 800 करिब सांसदहरू छन्, 100 भन्दा बढी मन्त्रीहरू छन्, अनि तिनलाई सुरक्षाकर्मी दिनु पर्यो आदि इत्यादि गर्दाखेरि सुविधा त्यत्तिकै चाहिँ दिँदाखेरि यता सरकारी पैसाको दोहन भइरहेको छ, सरकारी पैसा अपव्यय भइरहेको छ र त्यसलाई पनि रोक्नुपर्छ। यो पनि भ्रष्टाचारकै एउटा अङ्ग हो। त्यसैले यो भ्रष्टाचारका कुरा गर्नु अहिलेको लागि हास्यास्पद हो। हामी त बाहिर बसेर हेरिरहेका छौँ, अध्ययन गरिरहेका छौँ र केवल अख्तियारले रिपोर्ट बुझाउँछ कि हामीले यति गऱ्यौँ उति गऱ्यौँ। हेर्नुहोस् त, नायब सुब्बा र सेक्सन अफिसर सेवा समातिएका छैन अख्तियारमा, खरदार मुखिया समातेर हुन्छ? ठुला मान्छेहरू किन समातिनन्, किन मन्त्री समातिनन्, किन चाहिँ ठुला ठुला भूमाफियाहरू समातिनन्? आज तपाईँ अहिले भर्खरै तपाईँ सुन्नु, बिएनसी भन्ने एउटा के अरे अस्पतालका हेडले मलाई यति करोड रुपियाँ माग्यो, 40 करोड रुपियाँ, 50 करोड रुपियाँ माग्यो सम्बन्धन दिनुको लागि भनेर सार्वजनिक गर्दाखेरि सरकार बोल्दैन, तुरुन्तै चाहिँ कारवाही गर्नु सक्दैन। जबकि चाहिँ मतलब के भने कुनै अमुक व्यक्तिले यति माग्यो भनेपछि त्यो अमुक व्यक्ति भनेको सरकारी मान्छे हो नि, किन कारवाही नभएको भने यस्ता किसिमका कुराहरू जो बजारमा छन् त्यसले नै यो सरकारको अवस्थालाई छर्लङ्ग पारेको छ। हामीले भन्नु त बेकार छ।
हो, पछिल्लो समय घुसखोरी विरुद्ध सरकारी कार्यालयमा सेवाग्राहीहरूको भेषमै अख्तियारले आफ्ना मानिस पठाउँदै घुस असुल्नेलाई कारबाहीको फन्दामा पुर्याएको छ। यसले सरकारी कार्यालयमा सेवाग्राहीहरूसँग अनुचित तवरबाट असुलिने खुलम खुल्ला घुसको मात्रामा कमी आएको छ। सरकारी ठेक्कापट्टामा अनुसन्धान गरी 1800 भन्दा बढी ठेक्कामा भद्रगोल भएको तथ्य सार्वजनिक गरेको छ। सँगै अख्तियारले यसमा सुधारका उपाय समेत सार्वजनिक गरेको थियो। उसले दिएको सुझाव कठोरतापूर्वक कार्यान्वयनमा लैजाने हो भने ठेक्का पट्टाभित्रका विकृति र विसङ्गति न्यून हुने र त्यो व्यवसायलाई पनि शुद्धिकरण गर्नेछ। अर्कोतिर सङ्घीय संरचनासँगै प्रदेश र स्थानीय तहमा बढ्दो भ्रष्टाचार र प्राकृतिक स्रोतको दोहन रोक्ने संस्थागत संरचना निर्माण गर्नुपर्छ या अख्तियारको सक्रियता बढाउन उसलाई पूर्वाधार जुटाइदिनुपर्छ। हवस् त, आजलाई बिजनेस फोकस यति नै। फरक विषयवस्तुका साथ अर्को साता उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि बिजनेस फोकस टिम बिदा चाहन्छ। नमस्ते।